उहाँहरूको सानो परिचय दिन चाहन्छु। I have with me from my church from all the way from United States. अघि परिचय दिँदाखेरि उहाँहरू हुनुहुन्थेन। हाम्रो मण्डलीबाट र हाम्रो मण्डलीसँगैबाट अमेरिकाबाट आउने चारजना म उभिदिन अनुरोध गर्न चाहन्छु। तारा गुरुङ दिदी अनि ड्यानी गुरुङ, कल्पना गुरुङ र धनमाया तामाङ। उहाँहरू पहिला प्रायः म एक्लै जान्थेँ, तर यसपालि उहाँहरू मेरो साथमा आउनुभएको छ र हाम्रो विशेष धनमाया तामाङ दिदी, उहाँ चाहिँ अमेरिकामा ह्यारिसबर्गमा बस्नुहुन्छ र दिदीबहिनीहरूको बिचमा उहाँले चाहिँ सेवकाई गरिराख्नु भएको छ। र मेरो इच्छा चाहिँ के छ भने हाम्रो यहाँ हुनुहुने दिदीबहिनीहरूसँग पनि उहाँको भेटघाट भएको होस्, अझ दिदीबहिनीहरूलाई इन्करेज गर्न सकेको होस्। अनि तारा गुरुङ दिदी पनि, उहाँ पनि हाम्रो मण्डलीको दिदीबहिनीको लिडर हुनुहुन्छ। अनि उहाँको पनि एउटा दर्शन चाहिँ दिदीबहिनीहरूलाई कसरी प्रभुमा बलियो बनाउन सक्छ भन्ने छ। अनि हाम्रो कल्पना गुरुङ, हाम्रो ड्यानीज्यू, उहाँ प्रार्थना गर्ने एकदमै वीर हुनुहुन्छ है। उहाँहरू मेरो साथमा आउनुभएकोलाई म धन्यवाद दिन चाहन्छु। हुन्छ, धन्यवाद, बसिदिनुहोस्। यो युरोपियन नेपाली मण्डलीहरूको यो जुन यो सम्मेलन छ, यो एकदमै महत्त्वपूर्ण लाग्छ मलाई चाहिँ। मौका मिलेसम्म म छुटाउँदिनँ र तपाईँहरूलाई भेट्न र साथसाथै त्यो मात्र होइन, तर परमेश्वरले नेपाली भाषीहरूको बिचमा, नेपालीहरूको बिचमा उहाँले के काम गरिराख्नु भएको छ, होइन? उहाँले हामीलाई कसरी छरिराख्नु भएको छ, खालि छर्नु भएको छैन, तर छरेको ठाउँमा उमार्नु हुँदैछ एक खास, होइन? छरेको ठाउँमा उमार्नु हुँदैछ र हामी केही हुँदैछौँ, के बन्दैछौँ, परमेश्वरले हामीहरूको जीवनबाट काम गरिराख्नु भएको छ, यो ठुलो कुरा हो। अनि आजको दिनमा होइन, परमेश्वरले जे गरिराख्नु भएको छ त्यसको एउटा सानो झलक हामी यो सम्मेलनमा देख्छौँ। र यो थिम, आज यो यतिखेरको थिम चाहिँ न त बलले न शक्तिले, होइन, न त बलले न शक्तिले प्रभु भन्नुहुन्छ मेरो आत्माले। अनि यो थिम मैले थाहा पाएदेखि मेरो दिमागमा यही थिम गुन्जिरहेको छ, होइन? म गीत पनि गाइरहेको थिएँ, लास्टमा यो गीत गाउन सुन्न पाउँदा धेरै खुसी लाग्यो उहाँहरूले, कहिले गाउँछ जस्तो लागिरहेको थियो, होइन? फाइनली उहाँहरू गाउनु भयो। म भन्छु यो गीत एकदमै बल दिने गीत छ, होइन? न त बलले न शक्तिले, तर प्रभु भन्नुहुन्छ मेरो आत्मा। तर भन्नु खोजेको कुरा चाहिँ के हो, होइन? हामी गाइरहेको छौँ, गाएको त थुप्रै भयो, पहिलोचोटि थिम ल्याएको जस्तो लाग्छ मलाई यो, होइन? तर युकेमा जाँदा हाम्रो प्रोग्राम छ, त्यहाँ पनि यही थिम राख्नु भएको छ उहाँहरूले, एकैचोटि डबल भयो होइन यो थिम। न त बलले न शक्तिले, तर प्रभु भन्नुहुन्छ मेरो आत्मा, होइन? त्यो न त बलले यो चाहिँ के हो? न त बलले, होइन? त्यो बलको सिजनमा न त बलले भन्छ। हुन्छ, हामी यो जकरियाको पुस्तक 4 अध्यायमा दिएको खण्ड हो। म यो 4 अध्याय पुरै पढ्न चाहन्छु। तपाईँहरूसँग बाइबल छ भनेदेखि पढ्न सक्नुहुन्छ। If you have Bible, you can open Book of Zechariah chapter 4, verses 1 through 14, from where our theme verse is taken, Zechariah 4:1-14. यहाँ यसरी लेखेको छ, जसरी कोही मानिसलाई निन्द्राबाट जगाइन्छ, तब मसित कुरा गर्ने ती स्वर्गदूतले आएर मलाई त्यसरी जगाए। तिनले मलाई सोधे, तिमी के देख्छौ? मैले जवाब दिएँ, जम्मै सुनको एउटा सामदान म देख्दछु। त्यसको टुप्पामा एउटा बटुको छ, त्यसमाथि 7वटा बत्ती छन् र टुप्पामा भएको प्रत्येक बत्तीमा 7वटा नली गाँसिएका छन्। त्यसको छेउमा 2वटा जैतुनका रुखहरू, एउटा बटुकाको दाहिनेपट्टि र अर्को त्यसको देब्रेपट्टि छन्। तब मसित कुरा गर्ने ती स्वर्गदूतले मलाई सोधे, हे मेरा प्रभु, यी के हुन्? तिनले जवाब दिए, यी के हुन् भनी तिमी जान्दैनौ? मैले जवाब दिएँ, अहँ, जान्दिनँ मेरा प्रभु। त्यसैले तिनले मलाई भने, हेरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। हे शक्तिशाली पर्वत, तँ के होस् र? हेरुबाबेलको सामुन्ने त मैदान हुनेछस्, अनि उहाँले शिर ढुङ्गालाई परमेश्वरले त्यसलाई आशिष देऊन् भन्ने जय जयकार साथ निकाल्नुहुनेछ। तब परमप्रभुको यो वचन म कहाँ आयो, यस मन्दिरको जग यरुबाबेलका हातले बसालेका छन्, यसैका हातले त्यो सिद्ध्याउनेछ। तब तैँले जान्नेछस् कि सर्वशक्तिमान परमप्रभुले मलाई पठाउनु भएको हो। साना कुराहरूको दिनलाई कसले तुच्छ ठान्छ? यरुबाबेलको हातमा तिनीहरूले साबुन देख्दा मानिसहरू रमाउनेछन्। यी सातवटा बत्ती चाहिँ परमप्रभुको आँखा हुन्, जसले सारा पृथ्वीमा यताउता हेरिरहन्छ। तब मैले स्वर्गदूतलाई सोधेँ, यस सामदानको दाहिने र देब्रेपट्टि भएकै दुई जैतुनका रुखहरू चाहिँ के हुन्? फेरि मैले तिनलाई सोधेँ, यी दुई जैतुनका हाँगा के हुन् जो ती दुई सुनका नलीहरूका छेउमा छन् र जसद्वारा सुनको तेल खनिन्छ? तिनले जवाब दिए, यी के हुन् भने तिमी जान्दैनौ? मैले भने, अँ, म जान्दिनँ मेरा प्रभु। तब तिनले भने, यी दुई चाहिँ सारा पृथ्वीका परमप्रभुको सेवा गर्न अभिषेक भएका हुन्। आमेन। परमप्रभुले वचन पढाइमा सुनाइमा आशिष दिनुभएको होस्। जकरिया अगमवक्ताले देखेको दर्शनमा आधारित चाहिँ हाम्रो थिम होस्, होइन? जकरिया अगमवक्ताले एउटा दर्शन देख्छ, तर दर्शन देख्नुभन्दा अगाडि उसको एउटा अनुभव छ। त्यो अनुभव चाहिँ के छ भनेदेखि, जसरी कोही मानिसलाई निन्द्राबाट जगाइन्छ, तब मसित कुरा गर्ने ती स्वर्गदूत आएर मलाई त्यसरी जगायो, होइन? स्वर्गदूत आएर निन्द्राबाट जगाएको जस्तै गरेर के गरेको छ? जगाइएको छ। अब समस्या हामी के हुन्छ, हामी चाहिँ निन्द्राबाट जगाएको छ, जागेकै हुँदैन, सुतिरहेकै हुन्छ, आँखा खोलेको सुतिरहेको हुन्छौँ, कान खोलेको सुतिरहेको हुन्छौँ, होइन? तर यो परमेश्वरको अगमवक्तालाई परमेश्वरले उहाँको दर्शन दिनुभन्दा अगाडि उहाँले के छ, उहाँले जगाउनु भएको छ, निन्द्राबाट जागेको जस्तो। निन्द्रा लाग्दाखेरि आँखा खोल्दैन हेर्नुहोस्, आँखा मात्र नखोल्ने दिमाग खोल्दैन। अहिले मैले न त बल्ले भन्दाखेरि फुटबल होइन भनेको भने तपाईँको मनमा अझै फुटबलै हो भन्ने लाग्यो, होइन? फुटबलको सिजन कस्तो बसिरहेको भयो, फुटबलको सिजन होइन, वर्ल्ड कपमा फुटबल भइरहेछ, बलले होइन भइरहेछ। हामी खालि यहाँ बलै बल देखिरहेछ। कतिजना मान्छेहरू चाहिँ के भन्छ भने बल is life भन्ने छ नि त, होइन? नेपालीमा छ, अब अङ्ग्रेजीमा भन्न मिल्दैन। हिजो बेलुका हामीले हेर्नु खोजेको थियौँ फाइनल, होइन? फाइनल सेमी फाइनल हेरेको थियो, तर हामी निन्द्रामा थियौँ रहेछ, होइन? हाम्रो अलि भाइ उहाँ अब युकेबाट आएको, युकेले सपोर्ट नै गर्नु पऱ्यो, होइन? हामीले सपोर्ट गर्नु खोजेको थियो फुटबलको टिम युकेलाई, होइन? बलले गोल पनि गर्यो हामीले, हेर्नुहोस्। त्यतिखेरसम्म आँखा खोलेको थियो, पछि आँखा ढक्क बन्द गरेको थियो, ठिक छ, बलले होइन भनेर हामी सुत्यौँ। बिहान उठ्दाखेरि त गइसकेको छ। हामी पुरा हेर्न सकेनौँ। किन हेर्न सकेनौँ? किनभने हाम्रो आँखा बन्द हुँदै थियो, होइन? झन्डै 80 मिनटसम्म त जितेको थियो, होइन? 80 मिनटमा जित्यो, 10 मिनट निकालेको छ हेर्नुहोस् कुरा। कहिले काहीँ के हुन्छ, लास्टको 10 मिनट निकाल्छ। मैले भनेको कुरा चाहिँ यो पदको अर्थ चाहिँ होइन भन्नु खोजेको होइन। हामी कतिजना चाहिँ बलले भने फुटबलमा जान सक्छ, भलिबलमा के केमा जाने, त्यो होइन। सबभन्दा पहिला हामीले के हो भन्नुभन्दा अगाडि के होइन भन्ने कुरा थाहा पाउनु पर्ने छ कि वास्तवमा चाहिँ। त्यसकारण परमेश्वरले मेरो आत्माले हो भन्नुभन्दा अगाडि के भन्नुभयो, के होइन भनेर भन्नुभयो। Before God says by what it can be done, God tells by what it cannot be done. Not by power, not by might. But we stop there. हामीलाई के थाहा छैन भने बलले होइन, शक्तिले होइन भन्ने कुरा थाहा छैन कि। We don't know that it's not by power, it's not by might. We don't know that. We pretend we know. हामीलाई लाग्छ कि when we sing, होइन, यो गीत गाउँदाखेरि न त बलले, यो गीत गाउँदाखेरि त अरूलाई हामी भन्दै भन्दैनौँ नि, न त बलले न त शक्तिले हो। बलको पछि त लागेका छौँ, शक्तिको पछि लागेका छौँ, बल भए नै हुन्छ। एउटा अनुभव छ होइन, हिजो अस्तिमा हाम्रो पास्टर जोन भन्नुहुन्छ मलाई थाहा छैन कि, तर भनिदिन्छु। पास्टर जोन हिजो गाडीमा एकदम व्यस्त हुन्छ उहाँले होइन, हामीलाई राति देखाउनु भयो, फेरि गर्नुभयो, किन्न जानुपर्ने पनि रहेछ यताउता, यति साह्रो उहाँको बल गएछ हेर्नुहोस्। हिजो गाडी चलाउँदै हुनुहुन्थ्यो, उहाँको बल सिद्धिएछ। अनि त्यसपछि पास्टर सङ्ग्राम उहाँको साथमा हुनुहुन्थ्यो, उहाँले मलाई पुल ओभर गर्नुभयो, तिमी गाडी रोक, गाडी रोक, तिमी बल सिद्धि एकछिन रोक, रोकेर फोन आएपछि हाम्रो अनिल भाइ र पास्टर रमेश उहाँहरू गएर चाहिँ के छ अलिकति बल दिनुभयो। त्यसपछि अहिले म ठिक छु भन्नुभयो। बल पनि चाहिन्छ होइन, बल पनि चाहिन्छ। बल भएन हुन्छ त, भने उभिन त गाह्रो हुन्छ बल भएन भने, होइन? बिना बल के गर्न सक्छ होइन? यो तपाईँको यहाँ यो निड छ कि अब बल चाहिन्छ, तपाईँको काम गर्न बल चाहिन्छ। You need strength, you need strength to do lots of things. यति धेरै कुराहरू छ जुन कुरामा तपाईँलाई के चाहिन्छ, बल चाहिन्छ। एकचोटि बल हराएर त हेर्नुहोस्, एकचोटि कमजोर बनेर हेर्नुहोस्, कसरी गर्ने र बल गर्ने मान्छे। हामी बुढो हुँदै गएको जस्तो जवान जवान त्यत्तिकै गर्न छोडाइहाल्यो भगवान् होइन, किन बल सिद्धि बुढाको। तर प्रभु आएर भन्छ न त बल बुझ्दैन के हो बल त सबै कुरा बल हो भनेदेखि बल होइन भने चाहिँ को हो? तर बल होइन भने चाहिँ के छ? परमप्रभु। परमप्रभु चाहिँ को हो? तपाईँले र मैले आज हेर्छौँ भनेदेखि के छ भनेदेखि बल भन्ने कुरा चाहिँ संसारमा एकदमै, अब यो बल होइन भनेर भन्नुभन्दा अगाडि चाहिँ यहाँ के छ भनेदेखि प्रभुले चाहिँ एउटा दर्शन दिनुभयो कि खास यो बल होइन, शक्ति होइन, not by power, not by might भन्नु बुझ्नुभन्दा अगाडि चाहिँ तपाईँले के कुरा बुझ्नुपर्ने हुँदो रहेछ कि before you understand that, you need to understand something else first. तपाईँले के कुरा देख्न सक्नु, you must be able to see something, then you will understand it's not by might, it's not by power. तपाईँको आँखाले नदेख्ने कुरा तपाईँले नदेखेसम्म तपाईँले देख्ने कुरा आँखाले नै मात्र देखेको हो भने it's always बल एन्ड पावर, बल र शक्ति। तपाईँले र मैले सधैँ बल र शक्तिको पछि लागिरहेको छु। हेर्नुहोस्, संसार बल र शक्तिको पछि लागिरहेको छ। जो बलियो छ उसको पछि सब हुन्छ, बलियो व्यक्तिको पछि लाग्छ, बलियो जातिको पछि लाग्छ, बलियो मण्डलीको पछि लाग्छ, बलियो अगुवाको पछि लाग्छ, बलियो देशको पछि लाग्छ। कसले कमजोरलाई गर्छ? कमजोरलाई त गर्ने कोही पनि छैन, परमेश्वर बाहेक होइन, बलियो छ। तर परमेश्वर आएर भन्नुहुन्छ, it's not by strength. Whole world is after strength. We want to show strength. म को हुँ भन्ने कुरा टेस्ट गरेर म देखाएर छोड्नेछु भन्ने हाम्रो इख आउँछ नि। तपाईँलाई त्यस्तो लाग्छ है, कस्तो हेर्छ नि मलाई होइन, अब म उसलाई देखाइदिन्छु, I want to show my power. त्यो हो नि हाम्रो भित्रको इख, त्यो हो नि हाम्रो भित्रको चाहना। परमेश्वरले के भन्नुहुन्छ भन्नुहुन्छ, परमेश्वर संसारको बाँच्नु परेको छ र हामी बाँच्नु परेको छ। त्यस कारणले गर्दाखेरि के छ, म पनि मेरो बल देखाउन चाहन्छु, म पनि मेरो शक्ति देखाउन चाहन्छु, मेरो सामर्थ्य देखाउन चाहन्छु, मान्छेले थाहा पाउनेछ म को हुँ भनेर। हामीले त्यस्तो विचारहरू आइराखेका हुन्छ जबसम्म हामीले परमेश्वरको दर्शन देखेका हुँदैनौँ। अनि यो जकरियाले चाहिँ के देख्छ, एउटा दर्शन देख्छ। उहाँले भन्नुहुन्छ कि के देख्छौ, what do you see? अनि यो दुई पदले के भन्छ, मैले सुनको सामदान, यहाँ जे होस् त्यहाँ छ है, तपाईँले देख्नुभयो, that's the vision of Zechariah. What do you see भन्दाखेरि के देख्छ, गोल्डन ल्याम्प स्ट्यान्ड, सुनको सामदान देखेको छ। त्यसको टुप्पामा एउटा बटुका छ, त्यसमाथि सातवटा नलीहरू छन् र सातवटा नलीसँग गाँसिएका दुईवटा जैतुनका रुखहरू छन्। एउटा बटुका दाहिनेपट्टि र अर्को त्यसको देब्रेपट्टि छन्। अनि त्यो स्वर्गदूतले सोध्छ, यी के हो? अनि अगम वक्ताले के भन्छ, what does Zechariah says? I don't know. मलाई थाहा छैन यो के हो भनेर, यो के हो? हामी हामीलाई थाहा छ भन्नुहुन्छ। हेर्नुहोस्, मैले एउटा मिसनरीको लेखेको नेपालीहरूको किताब पढाएको थिएँ। त्यो मिसनरीले के लेखेको रहेछ, नेपालीहरूलाई प्रश्न नसोध्नु, उनीहरूले I don't know भन्न जानेको छैन भन्थ्यो कि। उनीहरूलाई सोध्यो भने उनीहरूले यो माइती घर जाने बाटो कहाँ हो भनेर सोद्धाखेरि थाहा छैन भने पनि यो यहाँबाट जानु सायद पुग्छ होला भन्नुहुन्छ। उनीहरूले मलाई थाहा छैन भन्नै जानेको छैन, यसो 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 यो हुनसक्छ भनेर जे भए पनि उत्तर चाहिँ दिन्छ दिन्छ भनेर चाहिँ भन्ने उनीहरूले। अनि यो मन्दिरको गजुरको बारेमा के हो भनेर सोध्नुहोस्, उनी मलाई थाहा छैन भन्दैन। यो गजुर चाहिँ उनी आफै बनाएर उत्तर दिन्छ कि के हो, यो चाहिँ यस्तो यस्तो होला, यस्तो यस्तो होला भनेर चाहिँ भनिदिन्छ। हामीलाई I don't know भन्नै आउँदैन, के थाहा छ? याद गर्नुभएको छ कहिले यो सोद्धाखेरि यो यस्तो होला मेरो विचारमा भन्छ। तपाईँको विचार सोधेकै होइन, तपाईँले के सोधेको? प्रश्न सोधेको। Do you understand? Can you say I don't know? हाम्रो समस्या के छ भने मलाई थाहा छैन भन्ने आउँदैन। मलाई थाहा छैन भने त मलाई मान्छेले कमजोर भन्छ, केही थाहा नपाएको मान्छे रहेछ, कस्तो अज्ञानी रहेछ। मलाई थाहा छैन भन्नु कति गाह्रो कुरा हो नि त। कस्तो बच्चाहरूलाई थाहा छ आजकल, मलाई कसैलाई थाहा छैन। तर अगमवक्ताले के भन्यो? I don't know. अनि हाम्रो knowing begins when we know that we don't know. होइन, तपाईँले कसरी परमेश्वरले तपाईँलाई दिन सक्नुहुन्छ जब तपाईँले थाहा हुन्छ नि, मलाई थाहा छैन भन्नेको महसुस जब हुन्छ भनेदेखि त्यसपछि तपाईँको थाहा हुनेको सुरुवात हुन्छ कि खासमा चाहिँ, होइन? त प्रब्लम हामीसँग के छ भनेदेखि हामीलाई थाहा भएको केही छैन क्या खासमा। कुनै मिल्छ कुनै मिल्दैन, तर हामीलाई थाहा नभएको संसारमा के पनि छैन। थाहा नभएको गुगललाई सोध्नु भइहाल्छ, याले सोधे हुन्छ, होइन? अहिले त झन् के छ समस्या। तर अगमवक्ताले के भन्छ? I don't know भन्छ। के हो? हामीले यो सुनको रहेछ नि त्यो कलश, होइन? यो सुनको कलश एकदम महँगो हुन्छ, एक तोलाको 2 लाख पर्छ, होइन? एकदम महँगो एउटा भयो भने मलाई पुग्छ भनेर हामी भन्छौँ। यो के हो? सुन। It's a golden lampstand. हामीले यस्तो चाहिँ एकदमै महत्त्वपूर्ण छ, हामीले सेफभित्र राख्नुपर्छ, होइन? अहिले पकाएको टप बनाउन सकिन्छ, के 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 हाम्रो भएदेखि के आउँछ? हाम्रो भएदेखि चाहिँ जवाफ आउँछ। तर उसले के भन्छ? मलाई थाहा छैन, I don't know. परमेश्वरले देखाउनुहुन्छ। तपाईँले केही देखिराख्नु भएको छ आफ्नो जीवनमा? Are you seeing anything? तपाईँले यो कन्फरेन्सले देख्नुभएको छ, तपाईँले यो हाम्रो युरोपमा परमेश्वरले छर्नुभएका नेपाली मण्डलीहरूले देख्नुभएको छ, तपाईँले नेपालमा छर्नुभएका यति धेरै मान्छेहरू देख्नुभएको छ। Do you understand? तपाईँलाई थाहा छ परमेश्वरले के गर्दै हुनुहुन्छ आफ्नो जीवनमा? तपाईँले तपाईँको मण्डलीलाई आफ्नै दृष्टिकोणबाट हेर्नुभएको छ, तपाईँले आफ्नो भूमिकालाई हेर्नुभएको छ, तपाईँ के गर्दै हुनुहुन्छ तपाईँलाई थाहा छ? तपाईँ आफ्नै बलले आउनुभयो कि तपाईँ आफ्नै बुद्धिले आउनुभयो कि तपाईँ आफ्नै दौडेर आउनुभयो कि अथवा परमेश्वरले ल्याउनु भयो कि के उद्देश्य राखेर ल्याउनु भयो कि त्यति हावाको भरमा आउनुभयो कि? Do you understand you? Do you understand your life? Do you understand your mission? Do you understand the purpose that God has given to you? The right answer is, I don't know. मलाई थाहा छैन। जे पनि हुन सक्छ। परमेश्वरले किन हामीले गर्छ? त्यसो अहिले यो 21औं शताब्दीमा, 21औं शताब्दीमा तपाईँले हाम्रो नेपाली भाषी मण्डलीलाई हेर्नुहुन्छ भनेदेखि परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि थुप्रै थुप्रै ठाउँहरूमा जाने पनि मौका पाएको छु, किन म छक्क पर्छु कि हिजो जस्तो भर्खर साइप्रसमा गएँ, होइन? साइप्रसमा जाँदाखेरि नेपाली मण्डली 2 वर्षको मात्र भयो, चौरमा सेवा गरिराखेको भयो। तपाईँ के देख्नुभयो? चौरमा 2 वर्षसम्म सेवा गरेको तपाईँ के, what do you understand? के बुझ्नुहुन्छ त्यहाँबाट? केही छ कि एउटा देखेर गयो मात्रै? That's the work of God. त्यो परमेश्वरको काम होइन। एउटा साधारणभन्दा साधारण मान्छेको जीवनबाट असाधारणभन्दा असाधारण काम गरिराख्नु भएको छ, के त्यो परमेश्वरको काम होइन? होइन, परमेश्वरले काम गरिराख्नु भएको छ। तर problem, do you see? If you see, do you understand? परमेश्वरको कामलाई देख्न सक्ने र बुझ्न सक्ने हैसियत हामीमा छ कि छैन? तर हामीले यदि हामीले प्रभु म त बुझिनँ त के हो भन्नु भन्यो भने परमेश्वरले बुझाउनुहुन्छ। तर हामी के इग्नोर गर्छौँ कि बुझ्दैनौँ? बुझेछ भन्दा अर्कै अर्कै कुराहरू चाहिँ के छ हामीले गरिराखेका हुन्छौँ। त्यहाँदेखि के भन्यो भनेदेखि यो म बुझ्दिनँ, होइन, के भन्छ यहाँनिर होइन, के देख्छ भन्दा उसले राम्रोसँग देखेको छ। के देखेको छ? सुनको एउटा सामुदान छ, त्यसको टुप्पामा एउटा बटुको छ, सातवटा बत्ती छन्, सातवटा नदी छन्, दुईवटा जैतुनका रुखहरू छन्। यो सब देखेको छ, तर के देख्ने के गरेको छैन, बुझेको छैन। तपाईँको जीवनमा पनि के के कुराहरू छ? म यहाँ गएँ, यहाँ भेटेँ, यो कुरा सुने, यस्तो रहेछ, त्यस्तो रहेछ, तर बुझ्नुहुन्छ तपाईँ? मैले बुझ्छु। अनि त्यसपछि परमेश्वरले के भन्नुहुन्छ, त्यो उनले भनिसकेपछि चाहिँ यी के हो? फेरि यो खण्ड पढ्नु भएको छ, सोधे सोधे गर्छ, तिमीलाई थाहा छ भन्दाखेरि बिचरा जकरियालाई थाहा छैन, कतिचोटि भन्नुपर्छ क्या हो। हामी नेपाली भनेदेखि थाहा छ भयो भनेर भनेर गइसक्यो, I know होइन। तपाईँले याद गर्नुभएको छ, हाम्रो फेभरेट डाइलग I know हो। ए तिमी यो गर, यो गर, मलाई थाहा थियो, थाहा छ, थाहा छ भन्छ, भन्नु पर्दैन। यसो गर है, मलाई थाहा छ भन्छ। हाम्रो फेभरेट डाइलग के हो? अनि मलाई थाहा छ। छोरालाई भन्छ, तिमीले किन यसो गर्यो, यसो गर, मलाई थाहा छ भन्छ। अनि केही पनि थाहा हुँदैन। जब हामीले हरेक पल्ट I know भन्छौँ भनेदेखि our ignorance begins with I know. होइन, परमेश्वरले के देखाउनुहुन्छ, उहाँले देखाउनुहुन्छ के बताउँदै हुनुहुन्छ क्या तपाईँलाई। उहाँले जब देखाउनुहुन्छ भनेदेखि, when God shows you something, God is going to tell you something. If you say, I know, then it stops there. But the prophet says, I don't know. Not one, several times. परमेश्वरले देखाउनु, म जान्दिनँ भनेर। तिमीले जान्दैनौ भनेर सोच्छ। अह भन्नुपर्छ, डबल भन्नु पर्यो। के हो अगमवक्ता तिमी थाहा छैन? हामी कतिवटा अगमवक्ता आफै भनिन्छ, फुटबलको जित्छ भने भनिसकेको छ अगमवक्ता। कहिले मिल्दैन मात्रै। हामीलाई थाहा नभएको के छ भन्नुहोस् त? नमिलेर मात्र हो भने त सब मिल्थ्यो होइन, मिलाएर सब मिल्थ्यो, नमिलेर मात्रै हो नत्र सबै थाहा छैन भनेपछि उसले के भन्छ, अह म बुझ्दिनँ, मलाई थाहा छैन, I don't know भन्छ। के भन्छ? यसैले तिमीले मलाई भने यरुबाबेल कसको निम्ति हो यो वचन? अब जकरियाको निम्ति, जकरिया त अगमवक्ता हो होइन। अनि प्रभु यो चाहिँ यरुबाबेलको निम्ति हो। There is a guy called Zerubbabel. This sign is for him. यरुबाबेलको निम्ति हो यो चित्र चाहिँ। त्यो के हो? उसलाई भन, के भन्छ? न त बल न शक्ति, तर मेरो आत्मा। होइन, न त बलले न शक्ति, यरुबाबेललाई किन हामीलाई हो कि होइन त्यो चाहिँ होइन यरुबाबेललाई। त्यसपछि शक्तिशाली पर्वतको कुराहरू छ होइन। आज हामी यसमा र सायद दोस्रोचोटिमा गएर शक्तिशाली पर्वत के हो भन्ने बारेमा पनि हामी जाउँला होइन। यरुबाबेल चाहिँ वास्तवमा यहुदाको एउटा गभर्नर थियो, के खासमा यहुदाको गभर्नर थियो। ऊ चाहिँ एउटा वास्तवमा मन्दिर बनाउने भनेर आएको, प्रभुको निम्ति मन्दिर बनाउने भनेर आएको चाहिँ यरुबाबेल। Zerubbabel had a mission to build the temple. That was his mission, but he was failed for a long, long time. यरुबाबेल के थियो? उसको ऊ किन आयो? बेबिलोनबाट कहाँ आयो? इसरायलमा आयो, यरुसलेममा आयो। किन आयो? मन्दिर बनाउनको निम्ति आयो। तपाईँहरू नेपालबाट रोमानियामा आएको, नेपालबाट स्पेनमा आएको, नेपाल किन आयो? पैसा कमाउन आयो होइन, राम्रो घर बनाउन, थाहा छैन के बनाउन, बिहा गर्न है, के फरक फरक होला। हाम्रो आफ्नै छुट्टै मिसन छ। यरुबाबेलको आफ्नै मिसन थियो, म मन्दिर बनाउँछु भनेर आएको थियो, तर 14-15 वर्ष भइसक्यो। They have is failing. उस असफल भइरहेको छ कि यरुबाबेल। गर्छु भने मिल्दैन, यो काम गर्छु भने सकेकै छैन। परमेश्वरको काम गर्छु भनेर आएको असफल भइरहेको छ। हाम्रो लाइफ पनि त्यही त छ नि, होइन? हामीमा पनि कतिवटा सपना छ नि, परमेश्वरले दिनुभएको सपनाहरू छ, दर्शनहरू छ। We want to do something for the Lord, but we are failing. अलिक गाह्रो छ कि असफल हुनु भनेको चाहिँ। तपाईँ कहिले असफल हुनुभएको छ? Fail, you are fail भन्ने मेसेज पाउनुभएको छ? You got rejected, no visa, no visa, no green card, होइन, नो कार्ड। कति गाह्रो हुन्छ, आँसु आउँछ है, रुनै पर्दैन, पुस्नु पर्ने हुन्छ।
Life is hard. कस्तो गाह्रो छ नि जीवन। यो मेरो यो सपना के भएको छैन, साकार भएको छैन। जेरुबाबेल त्यस्तो थियो। ऊ आफ्नो स्वार्थको लागि आएको होइन, ऊ किन आएको? प्रभुको काम गर्न आएको। Zerubbabel did not have any selfish ambition. He wanted to build the temple for the Lord, but he was failing. He almost had given up all hope. And त्यसपछि भन्छ, यो मान्छे जो फेल भइरहेछ, यो मान्छे जो असफल भइरहेछ, यो मान्छे जसले कोसिस गर्यो, कोसिस गर्यो, कोसिस गर्यो, तर सकेन, उसलाई गएर भन्नुहुन्छ, न त बलले न शक्तिले, तर प्रभु भन्नुहुन्छ मेरो आत्मा। यो कुरा बुझेदेखि चाहिँ थाहा पाउने हो कि खास why do we fail, किन हामी असफल हुन्छौँ भनेदेखि, किनभने भित्र हाम्रो मनमा के हुन्छ, it's by शक्ति, it's by बल, बलको कारणले हो। तपाईँ सफल हुन तपाईँ अलिकति बलियो हुनुपर्छ। हेर्नुहोस्, अलिकति छाती फुलाएर हिँड्नुपर्छ होइन। एकदम म सानो सानो भनेर नम्र भनेको त बाहिरबाट मात्रै हो, बाहिर कोही पनि छैन भने है। नम्र भने सबले हेर्छ, सानोहरूलाई सबले कुल्चिन्छ। केही नभए पनि मै हुँ भन्नुहोस्, देखाइदिनुहोस्, बोल्नुहोस्, ठुलो हुनुहोस्। Fake it until you make it भन्ने अङ्ग्रेजीमा भनिन्छ। नभए पनि नक्कल टाढो गर्नुहोस्, हुन्छ। यो समयमा हामी जिइरहेको छौँ। हाम्रो फेसबुकको पोस्टहरू हेर्नुहोस्, सबै हेर्छ होइन, कस्तो भनेर नभए पनि हो भने देखाउनुपर्छ नि त। तर जबसम्म हामी यो बलले भनेर गरिरहेको हुन्छौँ तबसम्म हामी पवित्र आत्मा हामीलाई चाहिँदैन कि खासमा। एकछिन प्रभु तपाईँको आत्मा मलाई चाहिन्छ, तर it's not now, अहिले होइन, एकछिन पछि होइन। अहिले चाहिँ म केमा भर पर्छु? अहिले चाहिँ म बलमा भर पर्छु। तर यहाँनिर यो बल भने चाहिँ के हो भनेर भन्दाखेरि यसमा अब न त बलले न त शक्तिले भनेर भन्दाखेरि हामी यसो हेर्दा यो बल र शक्ति एउटै हुन्छ जस्तो लाग्छ, तर हिब्रू भाषामा चाहिँ दुईवटा छुट्टा छुट्टै शब्द चाहिँ प्रयोग गरिएका छन् होइन। यो खास दुईवटा छुट्टा छुट्टै अर्थहरू छन्। माइट भन्ने बललाई माइट भनेर भनिन्छ, not by might भन्दाखेरि माइट चाहिँ हिब्रूमा हाइल भनिन्छ। त्यसको अर्थ चाहिँ त्यो बल चाहिँ कस्तो बल, सैनिक बल जस्तो के त्यो चाहिँ, यो बल चाहिँ सेनाको बल जस्तो, ठुलो सम्पत्तिको बल जस्तो, ठुलो रिसोर्सेसको बल जस्तो, ठुलो संस्था जस्तो होइन, त्यो जस्तो। It's like military force. This might means military force, big wealth, big resources, large organization. सफल सेवकाईमा सफल हुने के चाहिन्छ त? सेवकाईमा सफल हुनुको लागि ठुलो चर्चले सपोर्ट गर्नुपर्छ भन्ने आउँछ नि हाम्रो मनमा। अब यहाँ चर्चै छैन, कसरी सफल हुन्छ? ठुलो धनी मान्छेले मलाई सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो मनमा आउँछ नि। कसरी सफल हुने, सेवकाई कसरी गर्ने भन्दाखेरि we need something big behind us. तपाईँलाई कुनै एउटा शक्तिशाली मान्छेले के गर्नुपर्छ? सपोर्ट गर्नुपर्छ, पुस गर्नुपर्छ। त्यसपछि तपाईँ आरामसँग के गर्नुहुन्छ? सफल गर्नुहुन्छ। नेपालमा भन्यो भने चाहिँ डोनर चाहिन्छ भनेर भन्छ होइन, सहायता गर्ने मान्छे चाहिन्छ। यस्तो एउटा राम्रो भयो भनेदेखि I am set for life. हामीले एउटा ठुलो अर्गनाइजेसन, एउटा ठुलो होइन जे चाहिन्छ, अथवा ठुलो देशको नागरिक यो हुनुपर्छ। हाम्रो पछाडि एउटा शक्तिशाली अर्गनाइजेसन, शक्तिशाली देश, शक्तिशाली जे पनि शक्तिशाली चाहिन्छ, बल भएको चाहिन्छ। त्यो नेपालको मात्र भएर हुँदैन के खासमा। कसैले गर्ने दाजु भनेर हामी के भन्छौँ, हामी बलको पछाडि लागिरहेको हुन्छौँ। तर परमेश्वरले के भन्नुहुन्छ भने कोसिस गर, ट्राई, कोसिस गरेर ठुला ठुला सहायता गर्ने मान्छेहरूको सहायता गर्ने मान्छेपछि हिजोको गेम जस्तो हुन्छ कि 80 मिनटसम्म त ठिक थियो, इङ्ल्यान्डले जित्दै थियो कि होइन, तर लास्टको 10 मिनटमा के भयो, अर्कैले लग्यो। हाम्रो सेवकाईको लागि त्यस्तो हुन्छ। तपाईँको जीवनका लागि 80 मिनट, जब 90 मिनटको गेममा 80 मिनट के हुन्छ, तपाईँ जितिरहेको जस्तो हुन्छ, लास्टको 10 मिनटले तपाईँको जित र हार निर्धारण गर्ने हुन्छ। त्यो अर्जेन्टिनालाई के भयो, खालि लास्ट 10 मिनटमा जित्छ होइन, न त बलले भन्यो भने चाहिँ हामीले बलबाट पनि केही सन्देश त आएकै जस्तो लाग्छ मलाई।
हाम्रो लाइफ पनि त्यस्तै हुन्छ कि कहिले अन्तिम 10 मिनटमा पासा पल्ट्छ क्या खासमा हुन्छ। सब ठिक थियो त, everything was right, last 10 minutes change everything हुन्छ। त्यो अन्तिम 10 मिनट आएको छैन होला हाम्रो जीवनमा। कोही मान्छे के हुन्छ, 80 मिनट हार्छ क्या जीवनमा, 80 मिनट हार्यो तर अन्तिम 10 मिनटमा विजयी भएर निस्किन्छ। परमेश्वरले भन्नुभएको कुरा चाहिँ जो मान्छे बल, जो मान्छे शक्तिमा भर परेको हुन्छ, ऊ चाहिँ 80 मिनट जितेको जस्तो हुन्छ। हेर्नुहोस्, you will be living like a winner for the first 18 minutes. In the last 10 minutes comes and changes everything. अन्तिम 10 मिनटले के गर्छ, तपाईँको परिचय परिवर्तन गरिदिन्छ। जित कि हार भनेको त्यो 80 मिनटमा केही पनि मतलब भएन क्या। त्यसपछि के गर्ने, हाम्रै आफ्नै देश वीर गोर्खालीलाई त्यत्रो माया गर्ने देश हो भने हामी फुटबलमा हार्यो तर बलले हेऱ्यो भने चाहिँ नो प्रब्लम है। तर के छ, परमेश्वरको राज्यमा यो बलहरूले शक्तिहरूले होइन। त्यस कारणले गर्दा एउटा बल, यो माइट भनेको चाहिँ के छ, एउटा ठुलो हो भनेदेखि यो पावर भनेको कुरा चाहिँ के छ, पावर भनेको कुरा चाहिँ इन्डिभिजुअल शक्ति हो। न त बलले न शक्तिले भनेको कुरा चाहिँ के छ, यो चाहिँ वास्तवमा व्यक्तिगत जस्तो। त्यो चाहिँ कस्तो भनेदेखि कुनै व्यक्तिको फिजिकल स्ट्रेन्थ जस्तो। हाम्रो चर्चमा एकजना बलियो मान्छे चाहिएको थियो, यो एकदमै गर्ने मान्छे, एकदम ट्यालेन्टेड मान्छे चाहिएको थियो, एउटा वर्सिपमा ट्यालेन्टेड मान्छे चाहिएको थियो, पास्टर डिकन लिडरसिपमा एकजना एकदमै ट्यालेन्टेड मान्छे चाहिएको थियो, एकदम धनी एकजना विश्वासी चाहिएको थियो, भेटी धेरै धेरै दशांश धेरै धेरै दिने मान्छे होइन। अनि त्यो एकजना व्यक्ति भयो भने चाहिँ हाम्रो सेवकाई एकदम ठिक हुन्छ जस्तो हामीले लाग्छ है कहिलेकाहीँ। अनि हाम्रो इनर्जी सबै त्यो व्यक्ति हो, यो त ऊ त हाम्रो मण्डलीको एकदमै धेरै दशांश दिने मान्छे हो है, उसलाई हामी खुसी पार्नुपर्छ। अब उसले एक दुईवटा गल्ती गरे पनि हामी देखे पनि नदेखे चाहिँ गर्नुपर्छ भन्ने हामी भनिरहेको ऊ त एकदम उसको सपोर्ट चाहिन्छ क्या हामीलाई भन्ने जस्तो चाहिँ के छ, न त बलले न शक्तिले, उसको चाहिँ उसको आफ्नो ट्यालेन्टको शक्ति हुन्छ, उसको आफ्नो पैसाको शक्ति हुन्छ, उसको फिजिकल स्ट्रेन्थ हुन्छ, त्यो पर्सनल लेभलमा। तपाईँको जीवनमा पनि कतिपय एक दुईजना मान्छे यस्तो हुनसक्छ, यो मान्छे भएन भने त्यो चाहिन्छ चाहिन्छ, त्यो मान्छे भएन भने मैले जे काम गर्नु पनि म गर्न सक्दिनँ भन्ने कतिपय हामीहरूको मनमा चाहिँ के भइरहेको हुन्छ, त्यस्तो आइरहेको हुन्छ। तपाईँलाई याद छ, गोलियत भन्ने एकजना व्यक्तिको भरमा के थियो, पलिस्तीहरू एकदम त्यसमा भर परेको थियो नि त। एकजना गोलियत त हामीलाई पनि चाहिन्छ भन्ने जस्तो लाग्छ कहिले विश्वासीहरूलाई। आउने र एकदम छाती फुलाएर भन्ने कोही छ च्यालेन्ज गर्ने 1 to 1। अनि एकजनाले गर्दा झार जित हुन्छ होइन। एकजना यस्तो मान्छे चाहियो जसै भनौँ अहिले फुटबलमा पनि त्यही जस्तो, फुटबल विषय छ, फुटबल उदाहरण दिउँ भने के छ, अर्जेन्टिनालाई मेसी चाहिन्छ भने एकजना मेसी चाहिन्छ कि सबै टिममा होइन। रोनाल्डोले काम गरेर पोर्चुगल गइहाल्यो, एमबापे हुन्छ के हुन्छ उसको नाम, मबापे, एमबापे हो। एकजना त्यो चाहिन्छ फ्रान्स जितेको उसले गर्दाखेरि वान पर्सन, एकजना व्यक्ति चाहिँ के हुन्छ, एकदम स्टार हुन्छ। यो भएन भनेदेखि त भोलि के हुन्छ, हामीले चाहिँ के गर्छौँ, कहिलेकाहीँ एकजना यस्तो व्यक्तिमा हामी भर पर्छौँ कि त्यो व्यक्ति भएन भनेदेखि त, त्यस्तो शक्ति भएन भनेदेखि त हाम्रो टिम त जित्दैन भन्ने जस्तो लाग्छ है खासमा। यसो हेर्दा हो जस्तो पनि छ नि होइन, त्यो मेसीले गर्दा जित्यो हो क्या अर्जेन्टिना हिजो होइन, उसले दुइटै पास उसले दिएको रहेछ बिहान यसो हेरेँ उसले पास दिएर गोल नहुने रहेछ नि त, नदिया भए हुन्थ्यो उसले होइन, इङ्ल्यान्ड जित्थ्यो। तर उसले के गर्थ्यो, एकजना व्यक्तिले हुन्छ। अनि कहिलेकाहीँ हामीलाई पनि त्यस्तो एकजना व्यक्ति चाहिन्छ कि जसले चाहिँ एकदम के गोल गरोस् कि पास दियोस्, सेवकाईमा गोल गर्ने पास दिने एकजना मान्छे भयो भने प्रभु I am good होइन। एकजना मान्छेले चाहिँ के गर्नुपर्छ, हामीलाई सहायता गर्न चाहिन्छ। त्यो एकजना भयो भने मलाई संसार मेरो उसमा भयो भने मलाई डर छैन, तर त्यो एकजना मान्छेले के चाहिन्छ, मलाई चाहिन्छ भनेर हामी एकजना मान्छेको पछाडि हामी चाहिँ भर परेर बसिरहेको हुन्छौँ। र जब त्यो मान्छेले धोका दिन्छ नि, हामी उतार्नु पर्छ क्या। कतिपटक मान्छेहरू मण्डली छोड्ने कारण के छ, उनीहरूको भर परमेश्वरको आत्मामा होइन तर एकजना मान्छेमा भर परेको हुन्छ। त्यो दाइमा भर परेको, त्यो दाइमा त्यस्तो भएछ, म चर्च जाँदिनँ भन्छ, त्यसै कारण आजको खण्डमा भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि न त बल भनेको कुरा चाहिँ विशेष गरेर सेवकाईको कन्टेक्समा भनेको होइन, मेच मिलाउने कन्टेक्समा भनेको होइन, परमेश्वरको राज्यको सन्दर्भमा भनेको हो। यदि तपाईँले आफूले आफूलाई म चाहिँ अघिको प्रार्थना के छ तिमीले फसलको परमेश्वरलाई प्रार्थना गर ताकि उहाँले फसल त प्रशस्तै छ तर खेतालाहरू कम छ भन्ने जुन कुरा आएको छ नि, यदि परमेश्वरको राज्यमा फसल धेरै कटनी गर्ने हो भने त्यो कामदारको कन्टेक्समा चाहिँ बल र शक्ति होइन, तर के चाहिन्छ? परमेश्वरको आत्मा चाहिन्छ। अनि परमेश्वरको आत्मा भएको मान्छे चाहिँ के हुन्छ? परमेश्वरको राज्य बढाउँछ। धेरै पटक तपाईँको बिजनेसमा यो शक्ति भएको मान्छे चाहिन्छ, पावर भएको मान्छे, अलिकति दिमाग लाउन सक्ने, यसो गर्ने यसो गर्ने होइन, ए उसलाई सेयर गर्न सक्ने, यसरी टाइप गर्न सक्ने, बोल्न सक्ने, त्यो भयो भने सफल हुन्छ तपाईँको बिजनेस। कतिवटा लडाइँ गर्ने होइन, भरे भोलि कहिले फुटबल खेल्ने, भलिबल खेल्ने भनेर जस्तो भलिबल कि फुटबल, फुटबल वर्ल्ड कपको टाइम के भलिबल खेल्ने होइन, त्यो फुटबलमा पनि दुई चारजना मान्छे चाहिन्छ, हेर्नुहोस् जित्छ, एकजनाले पनि जिताइदिन्छ एउटा गेम। तर we are not playing football. तपाईँ परमेश्वर राज्यमा हुनुहुन्छ, you are not playing football. तपाईँ फुटबल खेलिरहेको छैन, you are not doing business. तपाईँले व्यापार गरिरहेको छैन, तपाईँ के गर्दै हुनुहुन्छ? But you are extending God's kingdom. परमेश्वरको राज्यलाई तपाईँ बढाउँदै हुनुहुन्छ कि? परमेश्वरको राज्यलाई बढाउँदाखेरि के हुन्छ? परमेश्वरको आत्मा भएको मान्छे चाहिन्छ। एक जमानामा पनि फुटबल खेल्ने हेर्नुहोस्, जान्दिनँ थिएँ, तै पनि अब खेल्ने के भन्छ नेपालीहरू सानो खेल्छन्। अनि त्यो फुटबल खेल्दाखेरि छान्ने कसरी भने त्यो छान्ने प्रक्रिया चाहिँ मलाई मन पऱ्यो। त्यो सानो गाउँमा हामी खेल्थ्यौँ होइन, अनि 20 जना जस्तो हुन्थ्यो, तिमी 20 जना क्याप्टेनले छान्थ्यो कि तिमी ऊ आऊ ऊ आऊ भन्दाखेरि मलाई त कसले छान्दैन, म सबभन्दा अलि उमेरमा ठुलो हुने क्या त्यहाँनिर। ल मलाई नछान्ने त्यो कस्तो भाइहरू छ, अब मैले हेर्थेँ उसलाई खेल्न आउँदैन भनेर चाहिँ हेर्नुहोस्, छान्दैन तपाईँलाई। फुटबलमा फुटबलै खेल्नु चाहिन्छ कि खासमा त्यो त्यतिकै फुटबल खेल्न नजान्ने मान्छे ठुलो मात्र भयो भने, बल मात्र भयो भने फुटबलको स्किल हुनुपर्ने रहेछ कि, त्यसपछि छान्छ तपाईँलाई। तर परमेश्वरको राज्यमा पनि त्यो बल भएर हुँदैन, त्यो शक्ति भएर हुँदैन। परमेश्वरको दर्शनलाई देख्न सक्ने, परमेश्वरको आत्मालाई चिन्न सक्ने, आत्मिक शक्तिलाई बुझ्न सक्ने मान्छे चाहिन्छ। नत्र हामी त संसारको बिजनेस गरेको जसरी हामीले परमेश्वरको राज्य त्यसरी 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 चलाउन खोजिरहेको हुन्छ। तपाईँले याद गर्नुहोस् होइन, हाम्रो तरिका हो। हामीलाई परमेश्वरको आत्माले भनेको हुन्छ नि के हो आत्मा, I don't understand भनेर हामी बसिरहेको हुन्छौँ। तपाईँले याद गर्नुपर्छ को हो परमेश्वर भन्नु पनि बेर लाउँछ। एकछिन परमेश्वर कुरा नगर्नुहोस्। तपाईँ राम्रो कुरा गर्नलाई खालि परमेश्वर आत्मिक प्रार्थना मात्र भनेरै बिग्रिहाल्यो भन्ने ठाउँ चाहिँ भनेर भनेको पनि थुप्रै छ होइन। अब यहाँ के गर्नु पर्यो, यहाँ मान्छेको we need to talk business भनेर भन्छ नि, प्रार्थना पछि गरौँला, बाइबल अहिले नपढाउनुहोस्, अहिले सुरुमा नपढाउनु, एकछिन पछि पल्टाउँ होइन। अहिले हामी के गरौँ, हाम्रो खास कुरा गरौँ भनेर हामी गरिरहेको छौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि हामीहरूले चाहिँ के गर्छौँ, परमेश्वरको आत्मा चाहिँ बुझ्छौँ। अनि यहाँनिर यो खण्डमा एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि सबभन्दा पहिला किन उनीहरूलाई चाहिँ यो अवस्था आयो जहाँ चाहिँ यरुबाबेल जो दाउद वंशका व्यक्ति थिए, तपाईँले मत्ती 1 अध्यायमा हेर्नुभयो भने यरुबाबेलको नाम छ। दाउद वंशका मान्छे लिएर दाउद हुँदा हुँदै प्रभु येशू यरुबाबेलको सन्तानहरूमध्येको सन्तान को हो? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तर ऊ किन यति समस्यामा छ, येशू प्रभुको पुर्खा किन यस्तो समस्यामा छ भनेर भन्दाखेरि चाहिँ के छ, अहिले not by power भनेर चाहिँ यो मिलिटरी फोर्स, यो मिलिटरी फोर्सले गर्दाखेरि हो कि खासमा गर्छ। उनीहरूले के भन्न सक्थ्यो भने प्रभु तपाईँले बलले होइन, शक्तिले होइन भन्नु, तर हामी दुःखमा परेको बलले गर्दा, हाम्रो बल नभएर हो नि त, के बल भएन प्रभु तपाईँ याद चाहिँ छैन होइन, हामीलाई आक्रमण गरेको चाहिँ बेबिलोनी बदमासहरूले हो नि, त्यो बेबिलोनीहरूले हामीलाई उनीहरूको बल धेरै भएकोले गर्दाखेरि प्रयोग गरेर हामीलाई हराएर हामीले 10 तिर छरपष्ट पारेको कारणले गर्दाखेरि हामी यसरी छरपष्ट भएर हाम्रो मन्दिर बिग्रेको त्यो बेबिलोनीहरूले गर्दा उनीहरूले भत्काएको त हो, हाम्रो बल भएको त हामी बचाउँथ्यौँ त। अब हामी कमजोर भयौँ, त्यसकारण हामीलाई पनि जित्यो उनीहरूले, हाम्रो मन्दिर पनि भत्काइदियो, हाम्रो देश उजाड गरे कसले हो?
बेबिलोनी बदमास उनीहरू बलियो भएर हो नि त। अब तपाईँले भन्नु त हुन्छ बच्चामा बलले हेऱ्यो भने, तर बलले नै हो हामी हारेको खास भनेको। त्यो जस्तो रियालिटी त्यो जस्तो लाग्छ नि हामीलाई, हुनु पनि हो। खासमा भन्यो भनेदेखि लडाइँ गर्न आयो इजरायलीहरू, भागा भाग, उनीहरू जित्यो। तर त्यो जितको पछाडि के छ? तपाईँ त्यहाँ बल देख्नुहुन्छ, तपाईँले त्यहाँनिर स्ट्रेन्थ देख्नुहुन्छ, तर के छ त्यसको पछाडि? त्यसको पछाडि चाहिँ के छ भने परमेश्वरको आत्मा उनीहरूमा गएको थियो नि त। इजरायलीहरू हार्नुभन्दा अगाडि उनीहरूले परमेश्वरको आत्मालाई त्यागेका थिए कि खासमा चाहिँ। उनीहरू किन बेबिलोनीहरूले उनीहरूलाई आक्रमण गर्यो इन the first place भनेर भन्दाखेरि किनभने उनीहरूले परमेश्वरलाई शपथ गरेर उनीहरूको जीवनबाट हटाए। न त बलले न शक्तिले, तर मेरो आत्माले भनेर भन्नु। त्यो उनीहरूको आत्मै छैन। अब बल भन्ने जसको बल छ उनीहरूले हराइहाल्छ। तपाईँको आत्मा हुनु पऱ्यो नि, त्यसको त्यो बल र शक्तिले केही गर्न सक्दैन तपाईँको। तपाईँकोमा आत्मा नै छैन परमेश्वरको, परमेश्वरको शक्तिलाई तपाईँले छैन। प्रभु यो आज बिहान मत्ती 28 म तँसँग हुनेछु भनेर उहाँ नै तपाईँसँग हुनुहुन्न भनेदेखि त तपाईँले के हो, भल्नरेबल हुनुभयो। त्यो चाहिँ शक्ति र बल जसको अलिकति बढी बल छ उसले त हराउने नै भयो। किनभने तपाईँको खास शक्ति के हो? परमेश्वरको उपस्थिति हो। परमेश्वरको उपस्थिति तपाईँसँग छैन भनेदेखि अब तपाईँभन्दा अलिकति मात्र बलियो मान्छेले तपाईँलाई हराउन सक्छ। अनि यहाँ भएको त्यही हो। यहाँनिर म तपाईँलाई एउटा खण्ड पढ्न चाहन्छु। त्यो खण्ड चाहिँ के छ? दोस्रो इतिहास 36 अध्यायको 15देखि 17 पद, Second Chronicles 36:15-17. Why they were in that season? They thought because we were weak, we were not powerful enough than the Babylonians. That's why we are in this situation. If we had military power, we will not be in this situation. भनेर भन्न सक्छ। They could say that. तर परमेश्वरले के भन्नुभयो? यहाँनिर दोस्रो इतिहास 36को 15देखि 17मा के लेखेको छ? आफ्नो प्रजा र आफ्नो वासस्थानमाथि दया गर्नुभएको हुनाले परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरले तिनीहरूलाई आफ्नो दूतहरूद्वारा घरिघरि चेतावनी दिनुभयो। पहिला त चेतावनी आयो परमेश्वरबाट। 16 पदमा, तर परमप्रभुको क्रोध उहाँका मानिसहरूमाथि नपरुन्जेल तिनीहरूले उहाँका दूतहरूलाई हँसी ठट्टा गर्न, उहाँको वचनहरूको निन्दा गर्न र उहाँका अगमवक्ताहरूको गिल्ला गर्न छोडेन। यहुदीहरू, इस्राएलीहरूले के गरेको थियो? उनीहरूले चाहिँ गरेको थियो दूतहरूको हँसी ठट्टा गरे। कस्तो जोक गर्दा भन्दाखेरि परमेश्वरको दूतहरूको। What is the subject matter of your joke? Is God's servants, pastor. सधैँ हँसाउने के छ? यस्तो पास्टर, उस्तो पास्टर भनेर हँसाएको छ होइन, यस्तो प्रभुको यो डिकन, यस्तो एल्डर भनेर हाम्रो हँसी मजाकको विषय के भइरहेछ? परमेश्वरको सेवा गर्ने मान्छे। उहाँले के भन्नुहुन्छ? तर परमप्रभुको क्रोध उहाँका मानिसहरूमाथि नपरुन्जेल तिनीहरूले उहाँका दूतहरूलाई हँसी ठट्टा गर्न, उहाँको वचनहरूको निन्दा गर्न र उहाँका अगमवक्ताहरूको निन्दा गर्न छोडेन। बेबिलोनीहरूले आक्रमण गर्नुभन्दा अगाडिको सिचुएसन हो। अनि त्यो शान्त हुनै सकेन। 17 पदमा उहाँले तिनीहरूका विरुद्धमा बेबिलोनीहरूका राजालाई ल्याउनु भयो। बेबिलोनीहरूलाई ल्याउने को? इस्राएलीहरूको परमेश्वर, जसले वासस्थानभित्रै तिनीहरूका जवान मानिसहरूलाई तरवारले मारे र जवान मानिस, युवती, वृद्ध, कमजोर कसैलाई पनि त्यसले छोडेन। परमेश्वरले ती सबैलाई नबूकदनेसरको हातमा सुम्पिदिनु। इजरायलहरूले के सोचेको थियो? हामी कमजोर भयौँ, हाम्रो बल नभएको कारणले गर्दाखेरि हामीले बेबिलोनीहरूले हरायो। अब हामी पनि हाम्रो सेनाहरू बनाउँ, हामी अब बलियो हौँ, बेबिलोनीहरूभन्दा हामी बलियो हुनुपर्छ भनेर सोचिरहेको। त्यसरी एउटा सोच्न सक्थ्यो कि उनीहरूले सोचिरहेको थियो। तर उनीहरूलाई के थाहा थिएन भनेदेखि इस्राएलीहरूलाई प्रतिज्ञाको देशमा ल्याउने पनि परमेश्वर हुनुहुन्थ्यो र इस्राएलीहरूलाई बेबिलोनीहरूलाई प्रयोग गरेर उनीहरूलाई त्यो इस्राएल देशबाट छरिदिनु पनि परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा उनीहरूलाई थाहा थिएन कि खासमा। अनि हाम्रो कन्टेक्स्टमा हामीले थाहा पाउनु कुरा, अब हामीलाई बेबिलोनीहरूले गरेर छर्या त होइन, अब हामी बेबिलोनी त दोष दिन मिलेन। हाम्रो मनमा के आउँछ भने हाम्रो नेपाल देश अलिकति धनी भइदियो भए प्रभु, अलिकति आर्थिक शक्ति भइदिएको भए हाम्रो देश, हामी नेपाल देश छोड्नु थिएन। हेर्नुहोस्, हाम्रो देशमा अलिक ठुलो युनिभर्सिटीहरू भएको हाम्रो मान्छेहरू विदेश गएर पढ्ने पनि थिएन। अलिक ठुलो ठुलो बाइबल कलेजहरू भइदिए म पनि जान्थेन, होइन? अब हाम्रै देशको सेना धनी भइदिए, हाम्रो नेपाल आर्मी चाहिँ ब्रिटिस आर्मी चाहिँ धेरै तलब दिने, हामी को गोर्खा भएर जान्छ? जाँदैन। हामी हाम्रै देशको रक्षा गरेर बस्थ्यौँ नि, अरू देशको लागि किन रगत बगाउनु पर्ने थियो? तर प्रभु तपाईँले हाम्रो देशलाई गरिब गर्नु, त्यसै हामी छर्या हो। हामी छर्ने कारण के? हामी गरिब भएर छरेको हो नि त। हाम्रो देशमा राम्रो जागिर भएको भएदेखि हामी यसरी रोमानिया आउँथ्यौँ र? आउँदैन थियो। हामी गरिब भइदियो स्पेन या युरोप, नेपाल त यस्तो सगरमाथाको देश किन युरोपभन्दा कम हुनु पर्यो? प्रभु तपाईँ गर्न सक्नुहुन्न? हाम्रो देशलाई के बनाइदिनुहोस्, अमेरिकाभन्दा धनी शक्तिशाली बनाइदिनुहोस् न प्रभु। तपाईँले नबनाएर हामी छर्यौँ, के गर्ने? गरिबको छोराछोरी गरिब, गरिब देशको नागरिक पऱ्यो होइन, बिचरा हामी। तपाईँले अलिकति दया गर्नुभएको भएदेखि हामीले के हुन्थ्यो? छरिने थिएनौँ। तर वास्तविक कारण के हो? पुरानो करारको समयमा छरिनु चाहिँ एउटा के थियो? अभिशाप थियो। In the Old Testament time, when God scatters people, that was kind of curse. तर नयाँ करारको समयमा के भन्नुभएको छ? तर जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म के हुनेछौ? मेरो साक्षी हुनेछौ। अहिलेको समय रहेछ, when the power of the Holy Spirit comes upon you, you shall receive power and you shall be my witnesses in Jerusalem, in all Judea, Samaria, and to the ends of the earth. तपाईँले हेर्दाखेरि तपाईँको कमजोरी भएको त सत्य हो। हाम्रो देश धनी भएको हामी यसरी छरिने थियौँ, यहाँ हाम्रो परमेश्वरको राज्य देख्न सक्ने थिएन। म कतारमा जाँदाखेरि त्यहाँ कतारको चर्चमा 700 भन्दा बढ्ता विश्वासी भएको चर्च छ। कसरी मुस्लिम देशमा 700 भन्दा बढ्ता विश्वासी भएको नेपाली चर्च हो? त्यो त असम्भव होइन। परमेश्वरको आत्माले भन्नुभएको त्यो हो नि, असम्भव हो नि, मान्छेले गर्ने भए त असम्भव हो, तर परमेश्वरले के कुराको असम्भव छ? Is there anything that is impossible for God? केही छ र असम्भव छैन। तर we should be able to see what God is doing. परमेश्वरले गरेको कुरा के हो हामी देख्न सक्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि इजरायलीहरूको कन्टेक्समा, यहुदीहरूको कन्टेक्समा बेबिलोनी उनीहरूको छरपष्ट पारेको के थियो? उनीहरूले परमेश्वरप्रति उनीहरू वफादार नभएको कारणले गर्दाखेरि हो भनेदेखि, तर अहिले नयाँ करारको समयमा चाहिँ के छ? छरिनु भनेको चाहिँ आशिष हो, परमेश्वरको आज्ञा हो। पवित्र आत्मा आएपछि तिमीहरू के हुनेछौ? छरपष्ट। अब हाम्रो देश धनी भएको हामी नेपालमा बसिरहेको थियौँ, जाऊ भनेको जाँदैन थियो। यरूशलेम तपाईँले प्रेरित 1:8मा छ भने प्रेरित 8:1मा के छ? What is in the Acts 8:1? के छ? त्यसपछि मण्डली, यरूशलेमको मण्डलीको विरुद्धमा ठुलो सतावट भएर 12 जना चेलाहरू बाहेक सबैजना सारा यहुदिया र सामरियामा छरपष्ट भएर लेखेको छ। परमेश्वरले के गर्नुभएको थियो? पवित्र आत्मा आएपछि तिमीहरू त यरूशलेम मात्र होइन, तर सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म जानेछौ भन्नुभएको थियो। तर यरूशलेमको चर्च के थियो? हामी त कहीँ पनि जाँदैनौँ भाइ, हामी यरूशलेममै मेगा छ। एकै दिनमा 3000 विश्वासी भयो, त्यसपछि अर्को 5000 छ, त्यो ठुलो चर्च बसेर यरूशलेममै रमाएर बसिरहेको थियो। परमेश्वरले के भन्नुहुन्छ? तिमीहरूलाई यरूशलेममा मेगा चर्च बनाउनु राखेको तिमीहरू के छ? पवित्र आत्माको शक्ति आएपछि सारा यहुदियामा जानुपर्छ, सामरियामा जानु, पृथ्वीको अन्तिम छेउसम्म जानुपर्छ। उनीहरू गए। त्यसपछि मेगा चर्च सानो भएर 12 जनामा हाउस फेलोसिपमा परिवर्तन भयो। पहिलो शताब्दीको मण्डली किन भयो? किनभने उनीहरूले परमेश्वरको आत्मालाई बुझेन भन्ने थाहा छ। They didn't understand God's message. परमेश्वरको सन्देश बुझेन क्या उनीहरूले। के हो पहिलाको पुरानो करारको एउटा सन्देश, नयाँ करारको अर्कै सन्देश छ। When you shall receive God's power, you shall be witnesses. Where? भन्दाखेरि to the ends of the earth. पृथ्वीको अन्तिम छेउसम्म। तपाईँले हेर्दाखेरि तपाईँ किन यहाँ रोमानियामा बसेर प्रभुको वचन सुनेर भन्न थाल्नुभएको छ? किनभने परमेश्वरले तपाईँलाई के गर्नुभएको छ? उहाँको पवित्र आत्माको शक्ति दिएर साक्षी बनाउँदै हुनुहुन्छ यो थाहा छ, होइन? एउटा समय थियो तपाईँको कमजोरीको कारणले गर्दा।
त्यतिखेर चाहिँ के भन्छ, परमेश्वरको पवित्र आत्माको शक्तिको कारणले गर्दाखेरि हामी छरपष्ट हुनुहुन्छ। छैन होला बल, छैन होला शक्ति। सरकारको शक्तिले तपाईँलाई एउटा कतिपय त तपाईँ त अवैध नागरिक भनेको भन्ला, प्रभु येशू पनि अवैध नागरिक थियो, तपाईँ याद छ कि छैन? प्रभु येशू ख्रीष्टसँग रोमी सरकारको नागरिकता भएको उहाँलाई क्रुसमा झुन्ड्याएर मार्न पाउँदैन थियो। रोमी नागरिकहरू कहिले पनि क्रुसमा झुन्ड्याएर मारिँदैन थियो। तर प्रभु येशू ख्रीष्टसँग रोमी, पावलसँग चाहिँ थियो रोमी नागरिकता, उनीहरू क्रुसमा झुन्ड्याएर मारेको छैन। ऊ त सिजरसँग गएर चाहिँ के छ, ल हामी डायलग गरौँ भन्न सकिन्छ, मार्नु मार्थ्यो, त्यहाँदेखि के छ, रीति पुर्याएर आदर साथ प्रभुले त दुईजना चोरको बिचमा राखेर मार्यो। किन? किनभने उहाँको पनि अब ग्रिन कार्ड थिएन भनौँ न, होइन, सिटिजनसिप थिएन रोमको। तपाईँसँग पनि छैन, तर त्यो तपाईँको शक्ति होइन के खास। It's not by power, not by might. तपाईँको शक्ति के हो? परमेश्वरको आत्मा हो। तपाईँसँग शक्ति छैन भने मसँग अटोमेटिक आत्मा आउँछ भनेको त्यो पनि एउटा गलतफहमी हो। म कमजोर छु त्यस कारण प्रभुको आत्मा। तपाईँले देख्नुपर्छ क्या, परमेश्वरको दर्शन देख्नुपर्छ। तपाईँले देख्दाखेरि तिमी बुझ्छौ भन्दाखेरि प्रभु म त बुझ्दिनँ भन्नुपर्ने हुन्छ। जब तपाईँलाई थाहा हुन्छ नि, I don't understand God, प्रभु के हो यो, म त थाहा छैन त, कहाँ छु प्रभु, के गर्दैछु? प्रभुको वचनले तपाईँ के गर्नुहुन्छ, सिकाउनुहुन्छ। सिकाएको के भन्नुहुन्छ, न त बलले न शक्तिले, तर प्रभुको आत्मा। धेरै पटक हामीलाई परमेश्वरको सेवा गर्न चाहिँ के चाहिन्छ, बल चाहिन्छ, मान्छेको सपोर्ट चाहिन्छ, मान्छेले रेकग्नाइज गर्नुपर्छ, पैसा चाहिन्छ, होइन, बिल्डिङ चाहिन्छ, ठुलो हल चाहिन्छ जस्तो हामीलाई लाग्छ। यसो हेर्दा हुन्छ जस्तो लाग्छ, तर प्रभुले के भन्नुहुन्छ, not by might, not by power, but my spirit. तर मेरो आत्माले भन्नुहुन्छ। तर त्यो आत्मा सस्तो छैन प्रिय, परमेश्वरको आत्मा सस्तो छैन। बरु तपाईँले अलिकति पावर पाउन सक्छ कि छैन होइन, तपाईँ कमजोर छ भने अलिकति ग्लुकोज खान शक्ति आउँछ कि होइन। पहिला पहिला त्यसो हुन्छ, अलिक मलाई कमजोर भयो, मलाई अलिकति खै भाइ एउटा ग्लुकोज, त्यो झोल ग्लुकोज पाउँथ्यो कि खान्थ्यो, टक्क खाने एकैचोटि बलियो हुन्थ्यो, कफी खानु निन्द्रा लाग्छ, सहिलो छ बलियो। परमेश्वरको आत्मा चाहिँ के छ, गाह्रो छ। परमेश्वरको आत्मा पाउनलाई चाहिँ के छ, परमेश्वरको वचन देख्न सक्ने, नम्र हुनुपर्ने, हाम्रो जीवन परिवर्तन गर्नुपर्ने, हाम्रो सोचहरू परिवर्तन गर्नुपर्ने, परमेश्वरले पहिलो स्थान दिनुपर्ने। कति गाह्रो छ वास्तवमा। म कमजोर छु, त्यसले परमेश्वरको आत्मा मसँग छ भने त कहाँ हुन्छ, गजब छ नि कमजोर। कमजोर हुनु परमेश्वरको आत्मा हुनु होइन, तर कमजोर हुँदाखेरि परमेश्वरको आत्मा पाउनु चाहिँ सहिलो छ कि खासमा चाहिँ। जब हामी कमजोर हुन्छौँ नि, प्रभु मलाई तपाईँ चाहिन्छ भन्ने महसुस हुन्छ। तर विडम्बना के छ भने प्रभु मलाई चाहिन्छ भने शक्ति दिनुहोस्, बल दिनुहोस्, प्रभुले अरूलाई देखाइदिउँ भन्ने चाहिँ भइरहेको। त्यो चाहिँ रङ प्रेयर हो कि खास। प्रभु मलाई तपाईँ चाहिन्छ, मलाई नम्र बनाउनुहोस्, प्रभु मलाई तपाईँको सेवक बनाउनुहोस्। तपाईँ दास थियो कि खास, उसको हैसियत दास भन्ने माथि थिएन। परमेश्वरको दृष्टिमा चाहिँ परमेश्वरको कम्पेनियन थियो, परमेश्वर उसको साथ थियो कि खास। उसको शक्ति चाहिँ उसको टाइटलमा थिएन। ऊ के हो उसको टाइटल भन्दाखेरि चाहिँ सर्भेन्ट। परमेश्वरको नजरमा के छ, is my friend, ऊ मेरो साथी हो, परमेश्वरको साथी। तर अर्को मान्छेको चाहिँ को थियो, दास। किन दास थियो भन्दाखेरि किन ऊ एउटा छुट्टै किसिमको सोच भएको मान्छे थियो कि परमेश्वरलाई प्रेम गर्ने मान्छे थियो, परमेश्वरलाई आदर गर्ने मान्छे थियो, परमेश्वरको आज्ञा पालन गर्ने मान्छे थियो, क्षमा गर्न सक्ने मान्छे थियो। युसुफको जस्तै क्षमा कसले गर्न सक्थ्यो? के भने तपाईँले मलाई हेर्नुहोस्, खाल्डोमा खनेर झन्डै मारिदिएको, बेचिदिएको हो, आफ्नो भाइले त्यसरी बेच्छ। तर तपाईँले मलाई देख्नु हानि गर्दा परमेश्वर त्यसलाई मलाई आशिष दिनुहुन्छ।
यो चाहिँ महिमा लेख्छ।
म कहिले पनि तपाईँको बदला लिनु, दाजुहरू ढुक अब भाइले त आफ्नो खालको मैले त भाइले के हो कि I am never going to take revenge.
BNCR।
कहिले कहिले मेरो बदला लिने काम म हुँदैन, गर्दैन पनि।
हो, त्यही हो, त्यही। त्यसबाट चाहिँ लाइभ भइरहेको।
किनभने म परमेश्वरसँग डराउँछु, परमेश्वर हुनुहुन्छ, मसँग साथ हुनुहुन्छ, कसरी बदला लिन सक्छु? तपाईँको साथमा परमेश्वर हुनुहुन्छ, तपाईँ बदला लिन सक्नुहुन्छ र? सक्नुहुन्न नि। त्यो पहिले एकछिन प्रभु तपाईँ जानुहोस् यहाँ, म बदला लिनु पऱ्यो भनेर मान्छे दिन्छ कि धेरै जसो। त्यो कारणले गर्दाखेरि न त बलले न शक्तिले भनेको कुरा चाहिँ के छ भनेदेखि संसारका कुराहरू बल र शक्तिले पाउँछ, तर परमेश्वरको राज्यमा परमेश्वरको आत्मा चाहिन्छ। अनि त्यो परमेश्वरको आत्मा हुनको लागि चाहिँ के छ, धेरै समयपछि यहाँनिर उहाँले भन्नुभएको कुराहरू हेऱ्यौँ भनेदेखि चाहिँ के छ, उहाँले दर्शन देख्दाखेरि जकरियाको कुरा गर्नु मलाई थाहा छैन, प्रभु यो के हो कस्तो हो थाहा छैन, थाहा छैन, थाहा छैन, I don't know, होइन मलाई केही पनि बुझ्दिनँ, मसँग केही पनि छैन भन्दा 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 त्यहाँ सबै बुझ्न सक्नुभयो। तपाईँले यो चित्र हेर्नु हो भने अहिले पनि के छ मलाई थाहा छैन भन्ने जस्तो लाग्छ होइन, तर यो चित्रमा तपाईँले हेर्नु त्यो दुईवटा रुखको पनि अर्थ छ, त्यो सामदानको अर्थ छ, you are the light of the world भन्ने कुरा पनि त्यहीँनिर तपाईँले देख्नुहुन्छ। त्यो बत्ती चाहिँ कसरी आउँछ भन्दाखेरि पनि के छ, त्यहाँनिर कसरी उहाँले तेल दिनुहुन्छ भन्ने कुरा, त्यो सब कुराहरूको सेवकाईको चित्र हो कि त्यो चाहिँ। तपाईँको सेवकाई चाहिँ त्यो सामदानको बत्ती बनेको छ। कहाँबाट तेल आउँछ? परमेश्वरको आत्माबाट तपाईँको तेल आउँछ। उहाँले सप्लाई गर्नुहुने हो कि खासमा चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि एउटै मात्र कुरो होइन, हामी यो कन्फरेन्समा मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ थाहा पाउनुहोस्, तपाईँ परमेश्वरको राज्यमा हो है मैले चाहिँ भन्नु खोजेको कुरा चाहिँ। अब तपाईँको बिजनेसमा अरू कुरा पनि रिलेटेड छ, तर तपाईँ परमेश्वरको सेवक हुनुहुन्छ र परमेश्वरको सेवा गर्ने हो भनेदेखि not by might, not by power. तपाईँ मान्छेलाई प्रभाव पार्ने मान्छेको शक्ति, कुनै संस्थाको शक्ति भयो भने म राम्रो सेवा गर्छु भन्ने तपाईँको दिमागमा छ भने you are going to fail, fail miserably. किनभने सेवा त्यसरी हुँदै हुँदैन। परमेश्वरको आत्मा चाहिन्छ मलाई। I need God's help. I need God's spirit to be successful in ministry भनेर मलाई त्यो भएको केही चाहिँदैन। I don't need powerful people. I don't need powerful institutions. What I need is God and God's Spirit and God's presence. भने जब यो रहस्य बुझ्नुहुन्छ नि, तपाईँको सेवाको पहिलो 80 मिनट होइन तपाईँ हार्नुहुन्छ, तर जब लास्टमा गेम छिरिन्छ नि, तपाईँ भिक्टोरियस भएर निस्किनुहुन्छ कि परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, विजय बनाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँले यो दर्शन दिनुभयो, जुन दर्शनमा प्रभु तपाईँले बताउनु भयो कि यो दर्शनको अर्थ चाहिँ प्रभु बलले होइन, शक्तिले होइन, तर तपाईँ परमेश्वरको आत्मा। हामी प्राय प्रभु बल र शक्तिकै पछि दौड्दा दौड्दा तपाईँको राज्यलाई गुमाउने अवस्था पुगेका छौँ। तर प्रभु तपाईँको आत्मालाई खोजी गर्ने, तपाईँको उपस्थितिलाई खोजी गर्ने व्यक्ति हामीले बनाउनुहोस् भन्ने प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन।